धेरैजसो ड्रागन फ्रुटको आफूले नै फल बनाउने आफ्नो क्षमता हुन्छ, त्यसलाई सेल्फ फर्टाइल भन्छ। कहिलेकाहीँ त्यही ड्रागन फ्रुटको आफ्नै पोलन या त्यही भेराइटीको अर्को ड्रागन फ्रुटको पोलन लिएर फिमेल अङ्गमा मिलाइदिनेलाई क्रस पोलिनेसन भन्छ। तर कुनै कुनै ड्रागन फ्रुटको आफ्नै फुलको पोलनबाट फुलसम्म लगाउन सक्छ तर फल बनाउन सक्दैन, फल लगाउन सक्ने क्षमता हुँदैन, त्यस्तोलाई सेल्फ स्टेराइल भन्छ। त्यस्तो अवस्थामा अर्को भेराइटीको ड्रागन फ्रुटको पोलन लिएर त्यो फल नलाग्ने ड्रागन फ्रुटको फिमेल स्टिगमा अङ्गमा लगाइदिनेलाई क्रस पोलिनेसन भन्छ र त्यसो गर्नुपर्ने अवस्था हुन्छ। हेलो साथीहरू, नमस्ते। आज चन्द्रज क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज मैले चाहिँ यहाँ मेरो कौसीमा रहेको ड्रागन फ्रुटको बारेमा चाहिँ अलिकति बताउन गइरहेछु। यो सबै मेरो रातो ड्रागन फ्रुट र सेतो ड्रागन फ्रुट छ। हेर्नु सक्नुहुन्छ मजाले यहाँनिर फलिरहेछ, कोही फुलिरहेछ हैन, फुलिरहेछ, यसरी फुलिरहेछ। अनि त्यसपछि कोही चाहिँ पाक्दैछ, यो रातो हो अनि पाक्दैछ मजाले। तर मेरो एउटा ड्रागन फ्रुट छ, त्यो चाहिँ पहेँलो छ, त्यो चाहिँ आफै फुल्छ अनि फुल चाहिँ झर्दै झर्दैन। त्यसैले गर्दाखेरि चाहिँ म आज हजुरहरूलाई कसरी चाहिँ त्यो पहेँलो ड्रागन फ्रुटमा चाहिँ फुलाउने तरिका हजुरहरूलाई देखाउन गइरहेछु। त्यसलाई चाहिँ क्रस पोलिनेसन भन्छ, मानिसले गर्ने क्रस पोलिनेसन, नत्र भने चाहिँ खास गरी आफै नै हुनुपर्ने हो है। मौरीहरूले यसरी चाहिँ लगेर सार्छ अनि त्यसपछि फल लाग्छ। कतिवटा यो फुल ड्रागन फ्रुटमा चाहिँ फेरि आफै फल लाग्दैन रहेछ क्या मौरीले सारे पनि। त्यसैले गर्दाखेरि क्रस पोलिनेसनै गर्नुपर्ने भएको हुनाले म आज हजुरहरूलाई चाहिँ क्रस पोलिनेसन कसरी गर्दैछु मैले हजुरहरूलाई त्यही देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मेरो सेतो ड्रागन फ्रुटको फुल हो। अहिले भर्खर बिहानै यति फुलिरहेछ, मजाले फुलिरहेछ। त्यही सेतो ड्रागन फ्रुट चाहिँ मजाले फली पनि राखेको छ। कुनै डिफ्रेन्ट स्टेज हुन्छ कि यिनीहरू फल्दै गर्छ, पाक्दै गर्छ, फलिरहेछ यिनीहरू चाहिँ मजाले। अब एक दुई हप्तामा चाहिँ पाक्छ पनि मजाले, यसरी फलिरहेछ। यो चाहिँ क्रस पोलिनेसन गर्नै पर्दैन, आफै नै क्रस पोलिनेसन हुन्छ मौरीले अथवा चाहिँ आफै नै हुन्छ यिनीहरू चाहिँ। हरेक ड्रागन फ्रुटको फुलमा यस्तो हुन्छ है, यसको बनावट चाहिँ यस्तो, यसको एनाटोमी चाहिँ बाहिर चाहिँ जुन यो फुलको कभरहरू भयो, भित्रपट्टि चाहिँ यस्तो मसिनो यसरी चाहिँ यो लामो लामो यो जुसहरू जस्तो देखिन्छ है। त्यो जुस चाहिँ यो सबै यो चाहिँ यो भाले फुलको हो, म एकछिन देखाउँछु। अनि यहाँ भाले फुल, यो भाले बिउ भनौँ न, यसको यहाँनिर थुप्रै यसरी चाहिँ उयसहरू आउँछ, धुलो डस्टहरू आउँछ। आइसकेपछि मौरीले चाहिँ यसलाई चाहिँ सर्लक्क लगेर यतापट्टि राख्नुपर्ने। यो चाहिँ पोथी फुल हो, पोथी फुलको यसरी यहाँनिर मुखमा लगेर राख्नुपर्छ। अनि भोलिपल्ट आफै बिस्तारै खुम्चेर गएर अनि यसले चाहिँ फल बनाउँछ। हौ यसो गरेर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी नर्मली चाहिँ यो हो, तर यसरी नभएको खण्डमा चाहिँ हामीले हातैले मानिसले नै आफै गर्नुपर्ने हुन्छ। आज म त्यही नै गर्दै अर्को फुलमा गरेर देखाउँछु है। ल, यो चाहिँ मेरो रातो ड्रागन फ्रुट हो। यहाँनिर कति त यहाँनिर आफै फल्दैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ है। यसलाई मैले क्रस पोलिनेसन गर्ने होइन कि यहाँबाट यसको निस्केको बिउहरू चाहिँ लगेर मेरो नफलेको ड्रागन फ्रुटमा राख्ने हो।
त्यसैले गर्दा मैले कसरी गर्छु अलिक क्लोजबाट चाहिँ हजुरहरूलाई देखाउँछु। यहाँनिर यस्तो छ नि त, यो चाहिँ यस्तो छ, कस्तो राम्रो देखिरहेछ है। यो चाहिँ यस्तो छ कि ल बादलको घुम्टोडी भने जस्तै यहाँ थुप्रै देख्न सक्नुहुन्छ। यो सबै यिनीहरू भाले हो। अनि त्यसपछि अब यहाँबाट बटुलेर मैले सबै यहाँनिर यो पोथीको यो मुखभित्र उसमा राखिदिने हो है। त्यही नै गर्दैछु म अब क्लोजबाट। अब यहाँ स्ट्यान्डमा राखेको छु। ल हुन्छ कि हुँदैन यहाँ चाहिँ यस्तो गरेर एकछिन हेरौँ। यस्तो राम्रो छ है। यो सबै बटुल्नु पर्ने हुन्छ। बटुल्नलाई अब म बटुल्ने कोसिस गर्दैछु। त्यहाँ मुनि भित्रभित्र पनि खसेको रहेछ, यो बटुल्नु पर्ने हुन्छ। बटुल्नको लागि चाहिँ सबभन्दा पहिला म चाहिँ यहाँनिर यहाँ कटोरा राख्छु म। हेर्नुहोस् त मजाले खस्यो त आफै। ए खस्दैछ है। अलिकति म यस्तो गरेर देखाउँछु क्या, यहाँ एक्लै भएर अलिकति गाह्रो भइरहेछ है। हेर्नुहोस् है, मौरी पनि घुम्दैछ वरिपरि बिचरा, उनीहरूले पनि आफै गर्छु भन्दैछ है। यो चाहिँ रातो ड्रागन फ्रुट हो। यसको बिउ, यसको सबै बिजनहरू चाहिँ हाल्नुपर्ने हुन्छ है। यो रातो भयो, रातो ड्रागन फ्रुटको हो। मैले यसरी चाहिँ रातोको सबै बटुलेर राखेँ है। यति भएको छ है, यस्तो भएको छ कि मजाले खस्छ है। ड्राई, आज पानी पनि नपरेकोले ठ्याक्क साथ दिएको छ है। यस्तो राम्रो भएको छ। ल अब यसलाई चाहिँ हामीले नर्मली चाहिँ यसो टिपेर हाल्नुपर्ने चाहिँ यहाँनिर हो। यसरी मुखमा हालिदिने हो। मुखमा हालिदिएर अनि भोलि परै आफै बन्द हुन्छ। अहिले बन्द हुन्छ 9 बजेपछि चाहिँ। अब यसरी चाहिँ यो गर्ने हो। तर म यो चाहिँ मसँग भएको यो चाहिँ सबै अहिले उता लाँदैछु नि, त्यो मेरो पहेँलो न फ्रुट नबस्नेकोमा लाँदैछु है। यो चाहिँ रातोको।
सेतो पनि यस्तो मजाले ऊ तल आफै पोलिनेट हुन्छ कि यो चाहिँ। आज दुईवटा यहाँ फुलिरहेछ, ऊ यही बोटमा अर्को पनि फुलिरहेछ है। यहीबाट अर्को एउटा चाहिँ कलेक्सन गर्छु है सेतोको। म हजुरहरूलाई कलेक्सन गरेर देखाउँछु। नजिक त नजिक छ, सकिन्छ कि सकिन्न है। एकैछिन यहाँ स्ट्यान्ड पक्रियो, अलिकति मिलाएर राख्नुपर्ने हुन्छ, यसरी राख्नु पऱ्यो। ल, अनि मैले यहाँनिर अहिले अर्को भाँडा र अर्कै ब्रस ल्याएर आएको छु। हेरौँ यहाँनिर सकिन्छ कि सकिन्न। यहाँ पनि यसो वा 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 यस्तो राम्रो छ है। यस्तो गरेर यस्तो। अनि म अहिले यहीँबाट फेरि कलेक्सन गर्छु ल। यसो मिलाएर कलेक्सन गर्नुपर्ने हुन्छ कि। यहाँबाट ब्रसले अब म झिक्छु है। देख्नुहुन्न होला, मजाले खस्दैछ यहाँ पनि, थोप्रै खस्दैछ। यो चाहिँ माथि उसले गर्दाखेरि देखेको छैन कि, तर यसैको यो धुसहरू मजाले खसिरहेछ। ल, यो चाहिँ मैले यहाँनिर राख्दिनँ किनभने मैले अघि हजुरहरूलाई देखाइसकेँ। यसको चाहिँ अब यो म चाहिँ उतापट्टि अर्को मेरो नफुलेको पहेँलोमा लगेर राख्ने हो, पोलिनेट गर्ने। त्यसले गर्दाखेरि यहाँनिर यो सेतोको भयो ठुलो बोलको। ल, यसरी कलेक्सन गरेको छु। यो चाहिँ मेरो एग्रोमार्टबाट ल्याएको पहेँलो ड्रागन फ्रुट भनेर ल्याएको 3 वर्ष भइसक्यो। लास्ट इयर बल्ल फुलेको थियो एउटा, त्यो पनि रहेन कि। अनि यसपालि चाहिँ धेरै नै फुल्यो। यसरी मौरी पनि आउँछ घुम्छ है, तर यसरी आफै चाहिँ बस्दै बसेन क्या। मौरी आएर फुलेर घुमेर गर्छ, तर यो आफै चाहिँ बस्दैन। धेरै फुलिसक्यो, फुल्दै झर्दै फुल्दै झर्दै गरेको हुनाले मैले यसलाई चाहिँ यसपालि क्रस पोलिनेसन गर्न लागेको छु। यसको पनि भर्खर आज बिहान फुलेको हो, दुईवटा फुलेछ। अब यो दुईवटामा म सक्छु सक्दिनँ, एकदम बाहिर छ। म सकिनँ भने अघि नै हजुरहरूलाई मैले मेथड देखाइसकेँ, त्यही नै मेथड हो। त्यसैमा चाहिँ म यहाँनिर हजुरहरूलाई देखाउन गइरहेछु। यसको आफ्नो बिउ चाहिँ राख्दिनँ म, अलग्गै यसको चाहिँ बाहिरबाट त्यो माथिबाट ल्याएको दुईवटा छ, एउटामा रातो एउटामा सेतो चाहिँ क्रस पोलिनेट गरेर म हजुरहरूलाई देखाउँछु। आफ्नो बिउ त छ कि, तर यिनीहरू चाहिँ हुँदैन अरे, नभएको हुनाले यिनीहरू चाहिँ सेल्फ चाहिँ स्टेराइल भन्दो रहेछ। यिनीहरूलाई चाहिँ आफू चाहिँ बिउ उत्पन्न सन्तान उत्पन्न गर्न नसक्ने जाति रहेछ क्या यिनीहरू। त्यही भएर यसैलाई चाहिँ मैले माथिबाट ल्याएको बिउ चाहिँ राख्न गइरहेछु है।
ल मैले चाहिँ यहाँनिर रेडी गरेको छु यो पहेँलो ड्रागन फ्रुटहरूलाई गर्नलाई, क्रस पोलिनेट गर्नलाई। अब अलिकति अझै मिलाउनु पऱ्यो, यसलाई चाहिँ यहाँनिर मिलाएर राख्नु पऱ्यो, अडिनु पऱ्यो। एकैजनाले गर्दाखेरि गाह्रो हुने क्या। अब म यसमा चाहिँ तल चाहिँ सेतो राखिदिन्छु है म तल यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यो सेतो थपक्क त्यहाँबाट देखिन्न होला है अलिकति। सेतो चाहिँ म यहाँनिर राख्नु पनि सजिलो छ, मुखैमा पो रहेछ, मुख छ कि यसको, यो मुखैमा हालिदिन्छु म त है। उताबाट कस्तो सबै पसिगयो, आमामा ल यस्तो मजाले पस्यो कि। अब यो पनि छ है, सबै हालिदिन्छु। यो सेतो हो, मजाले पस्यो त। यसलाई त अब ब्रसले पेन्ट गरिदिन्छु है। यो चाहिँ फिमेल हो नि, ल फिमेलमा ल ल त्यसको चाहिँ राखिदिनँ मैले, त्यो चाहिँ हुँदैन त्यो। ल भयो है यो सेतो चाहिँ। ल अब एउटा बाँकी छ है, म यो चाहिँ रातो ड्रागन फ्रुटको बिउ माथिबाट सङ्कलन गरेर ल्याएको। यो पनि अघि जस्तो मैले राम्रो देखाउन सक्छु कि सक्दिनँ हेरौँ ल। यो कस्तो राम्रो, अघि त राम्रो देखाएको थिएँ। ल हेर्नु सक्नुहुन्छ, यो सबै नै यसको यो बिउहरू छ कि यहाँनिर। तर त्यो बिउ चाहिँ मलाई चाहिएन, किनभने ऊ आफैले नगर्न सक्ने भयो। त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर राम्रै देखाउनु पर्यो भनेर यहाँ कोसिस गर्दैछु। ए बिस्तारै सर्लक्क, आमा पस्यो पो त मजाले पहेँलो हुँदो रहेछ नि त हौ। ल ल यस्तो मजाले पस्यो है। अब यो पसेपछि मैले यसको ब्रस अर्कै छ त्यसैको ल्याएको, त्यही ब्रसले चाहिँ वरिपरि अलिअलि छुवाइदिन्छु। अब हेर्नु त हुन्छ कि नहुँदै हो। ल यसो गरेर चाहिँ राखेको छु मजाले। अब चाहिँ यतिको क्रस पोलिनेसन गरेपछि हुन्छ है। यसको आफ्नो छ, म यसको चाहिँ लाउँदिनँ है, किनभने यो आफै चाहिँ हुँदैन, यसको काम छैन। ल यसो गरेर मैले आज चाहिँ मेरो पहेँलो ड्रागन फ्रुट दुईवटा है नफल्ने, आफै नफल्ने सेल्फ स्टराइल भएको हुनाले यसलाई चाहिँ मैले क्रस पोलिनेसन गरेर हजुरहरूलाई देखाएँ। यो मुख चाहिँ फिमेल मुखहरू चाहिँ एकदम अगाडि रहेछ कि मैले त्यो जुन चाहिँ उसको त्यो पाउडरहरू राखेको थिएँ त्यो चाहिँ पानीले बगाउला भनेर दुइटैमा मैले चाहिँ यसरी हल्का बाँधिदिएको छु। आज रातिसम्म बाँधेर भयो भने त भइहाल्यो नि, भोलि पर्सि त आफै नै यसले एडजस्ट गरिहाल्छ। यसको अगाडि नै यस्तो पहेँलो पहेँलो राम्रो नभए जस्तो देखिने के, त्यसले गर्दा स्योर छैन हुन्छ हुँदैन भनेर। तैपनि दुइटैलाई चाहिँ क्रस पोलिनेसन गरेर बाँधेर राखिदिएको छु होइन। यो चाहिँ अब रातो हो अनि यो चाहिँ सेतो हो। यसरी चाहिँ यहाँनिर बाँधिवरिकन आज 15 अगस्त 2025मा चाहिँ राखेको छु। सक्सेस भयो भने कति दिनमा चाहिँ फर्मेसन हुँदो रहेछ है फ्रुट, म त्यो चाहिँ हजुरहरूलाई पछि देखाउने छु नि। मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने जरुर पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, thank you, bye bye bye.